पुड्कोपनाको समस्या भनेको हाम्रो आमाको समस्याबाट नै जाने गर्छ, किनभने हाम्रो आमा बुवाको समस्या पुड्कोपना छ भने ओभियसली बच्चा जन्मने बच्चाहरू चाहिँ पुड्कोपनको समस्या देखिन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा मातृ पोषण कार्यक्रमहरू चाहिँ सर्वप्रथम आवश्यकता हुन्छ। त्यो सँगसँगै बच्चा आमाको गर्भावस्थामा रहँदाखेरि चाहिँ आमाले पाउने खानेकुराहरू कति सुरक्षित छन्, कति पुगेको छ, कुन कुन पौष्टिक तत्त्वहरूको मात्रा पर्याप्त छ, कुन चाहिँ पुगेको छैन, त्यसलाई चाहिँ एकदमै ध्यान दिनु जरुरी हुन्छ। र बच्चा जन्मिसकेपछि हामीले खुवाउने खानेकुराहरू चाहिँ कस्तो छ, आमाले सुत्केरी अवस्थामा कति खानेकुरा पाएको छ, त्यो कुरालाई पनि एकदमै हाम्रो गभर्मेन्टले पनि ध्यान दिनुपर्ने हुन्छ। र घरको परिवारहरूले, अब त्यहाँको हाम्रो जनप्रतिनिधिहरूले पनि त्यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यसपछि लगत्तै बच्चाहरूको ब्रेस्ट फिडिङ, त्यसपछि हजुरको विनिङ भयो, हामीले खानेकुरा थप खानेकुराहरू सुरु गरेपछि कस्तो खानेकुरा खुवाउने भन्ने उहाँहरूलाई जनचेतनाको आवश्यकता साथै उहाँहरूको चाहिँ सुरक्षित खानाको कार्यक्रमहरूको पनि आवश्यकता हुन्छ।